हामी विमल गुरुङको हामी साथ छोड्दैन। हामी जसरी भए पनि खाएर भए पनि नखाएर भए पनि हामी विमल गुरुङलाई हामी साथ दिनेछौँ। तर यति नै हो, विनय तामाङले अहिले विमल गुरुङलाई टेररिस्ट भन्दैछ भने विनय तामाङ चाहिँ को हो? बेङ्गलको ममताको सायाभित्र पसेर पैसा थापेर आएर हामीलाई बिगाउनु खोज्ने यहाँ हामी मान्दैन। विनय तामाङ, हामी मान्दैन, बुझ्यौ? हाम्रो विमल गुरुङ भनेको हाम्रो अध्यक्ष भनेको चाहिँ हाम्रो पाहाडको जनताको हितको, हाम्रो हितको जनताको लिडर हो। तर तिमीले जति नै जरा उखाल्नु खोज विनय तामाङ, तिमीले विमल गुरुङको जरा उखाल्नु सक्दैन, सक्दैन तैँले। ओइ विनय तामाङ, मलाई चिनेको छस्? त्यो लालकोठीमा चेयर हलाउँदै बस्दै होला, एक दुई दिनमा तेरो पनि आइहाल्छ, पालो आइहाल्छ। विमल गुरुङ तिमी जहाँ पनि छौ नडराउ, हामी जनता तिम्रो साथ छ। तिमी खाँदैछौ कि खाएको छौ न? हामीलाई कति जनतालाई चिन्ता लागिरहेको छ, हामीलाई कति अफसोस भइरहेको छ। बल्ल बल्ल हिजो आएर अलिकति हाम्रो अध्यक्ष आएर भन्दा हामी सबै तर्खर भएको थियो तपाईँ भएकोमा आउनुको लागि। तर यो विनय तामाङले खत्तम पार्यो, यसलाई पनि खत्तम पार्ने हाम्रो क्षमता छ। है विमल गुरुङ नडराउ, जनता तिम्रो साथ छ है, साथ छ। राजेन मुखिया, यत्रो हाम्रो पहाडमा जनता म त तिमी हेर्नु आयो न त, एउटा पुलिसको अफिसर म त तिमी आयौ। तिम्रो घरमा सायद यस्तो घटना भएको छैन होला, एक दिन तिम्रो घरमा पनि हुन्छ छोरा, तिम्रो घरमा पनि हुन्छ है, बुझ्यौ? 86को आन्दोलनमा मै बुढीले मेरो छोरा गुमाए, छोरी गुमाए, र पनि म रगतका आँसु रुँदै भए पनि बसेको थिएँ। विमल गुरुङले एउटा हामीलाई सपना दिएको थियो, सायद गोर्खाल्यान्ड आउँछ भनेर। तर नि राजेन भुजेलले पनि ल्याउँदैन, विनय तामाङले पनि ल्याउँदैन। हाम्रो लास्ट अन्तिमको लिडर चाहिँ विमल गुरुङ मात्रै हो, बुझ्यौ? अरू कसैले पनि ल्याउनु सक्दैन। तिमीले के लाइनमा नबोली नि हुन्छ, तिमीले पेपरमा नबोली नि हुन्छ, तर हामी त 72 वर्ष पुगेको बुढी है, हाम्रो आँसु पनि तिमीलाई लाग्छ है लाग्छ। मेरो विमल गुरुङलाई आशीर्वाद लागोस्। जय गोर्खा, जय।